यो बिपीको पानी चलाइरहेको थियो यो धारामा, यो चौतारी धारामा। अहिले चाहिँ यताबाट जोड्नको लागि यहाँहरूले निवेदन दिनुभएको छ र यो कुरा चाहिँ बुझ्नको लागि हजुर इस्टिमेट हजुर शिव मार्ग भन्छ यसलाई।
बुझ्नको लागि यो शिव मार्ग अरे। हेलो, शिव मार्ग डेन्टल गेट अगाडि शिव मार्गमा चाहिँ यहाँ पानीको समस्या।
हजुर, ट्याक्कै क्याम्प डेन्टल गेट अगाडि, डेन्टल गेट अगाडि। हजुर हजुर, पानी
यहाँबाट सट्टै यस्तो ल्याएर के यसो गरेर नि यतापट्टि यहाँ पाइप छ क्या अर्को हाम्रो।
ल दर्शक महानुभावहरू, यहाँनिर एडिबीको पानी छ भन्ने कुरा छ।
यो हाम्रो गाउँको
खास गरी के हो भने जस्तै यहाँ पार्क छ होइन सर, हेर्नु कति राम्रो पार्कहरू बनाएको छ। यहाँ चाहिँ बस्नुहुन्छ कि यहाँ आएर चाहिँ आराम गर्नुहुन्छ, बस्नुहुन्छ, यसो हेर्न आउनुहुन्छ, फोटो खिच्न, सेल्फी खिच्न आउँदाखेरि यो खाने पानी यहाँ बन्द रहेछ।
ए
यो धारा नि डिस्कनेक्ट भएको रहेछ। लामो समयसम्म यो खानेपानी यहाँ उपलब्ध भएको ठाउँ हो यो। यो चाहिँ पहिले बिपीबाट खानेपानी यहाँ सप्लाई भएको रहेछ। अहिले बिपीमै खानेपानीको अभावको कारण यो पानी यहाँ डिस्कनेक्टेड भएको रहेछ। त्यसै कारणले यो पानी सञ्चालन गर्नको लागि चाहिँ यहाँ
पाइप त त्यहाँ पाइप छैन नि त, त्यहाँबाट यस्तो ल्याएर यस्तो ल्याउनु पऱ्यो।
यो डिलबाट ल्याउनु पर्ने रहेछ हौ, यो बिटबाट।
यो बिचबाट के यसो ल्याउनु
यो बिपीको पानी चलाइरहेको थियो यो धारामा, यो चौतारी धारामा। अहिले चाहिँ यताबाट जोड्नको लागि यहाँहरूले निवेदन दिनुभएको छ र यो कुरा चाहिँ बुझ्नको लागि हजुर इस्टिमेट हजुर शिव मार्ग भन्छ यसलाई।
बुझ्नको लागि यो शिव मार्ग अरे। हेलो, शिव मार्ग डेन्टल गेट अगाडि शिव मार्गमा चाहिँ यहाँ पानीको समस्या।
हजुर, ट्याक्कै क्याम्प डेन्टल गेट अगाडि, डेन्टल गेट अगाडि। हजुर हजुर, पानीको समस्या र यो चाहिँ अस्ति इस्टिमेट गरेर ल्याउनु भन्नुभएको थियो हाम्रो नगर प्रमुखज्यूले र अस्ति यहाँको हाम्रो टिमले लगिसकेको थियो।
हजुर।
भन्नु।
त्यसमा अनि यो आज के कस्तो भयो, कति गर्नुपर्ने भयो भने अनि आज इस्टिमेट गर्नको लागि हाम्रो चाहिँ
खानेपानीको राजुजीलाई भनिदिनुहुन्छ नाम।
खानेपानीको सुपरभाइजर हो।
हजुर सुपरभाइजर तेज राईसँग हामी आइसकेका छौँ।
हो
मिन दाजु र तेजराज भाइको आपसमा कुरा भइरहेको छ। अब यसपछि यसलाई लगातार अनि अब चाहिँ छिटोभन्दा छिटो यसलाई मिलाएर काम गर्ने चाहिँ नि
राजुलाई मेरो नाम भन्नुभएको
ए भन्ने सरसल्लाह हुँदैछ,
हजुर सरसल्लाह हुँदैछ।
18
सरसल्लाह हुँदैछ।
हजुर
नम्बर वार्डको, 18 नम्बर वार्ड।
हजुर, हस्, धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद यहाँलाई।
ल लिला सर, यहाँ समस्या के अरे? तपाईँहरू दिनेश सर, तपाईँ आउनुभएको छ यहाँनिर होइन?
समस्या हो, समस्या चाहिँ खास गरी के हो भने जस्तै यहाँ पार्क छ होइन सर, हेर्नु कति राम्रो पार्कहरू बनाएको छ।
हो
यहाँ चाहिँ बस्नुहुन्छ कि यहाँ आएर चाहिँ आराम गर्नुहुन्छ, बस्नुहुन्छ, यसो हेर्न आउनुहुन्छ, फोटो खिच्न, सेल्फी खिच्न आउँदाखेरि यो खाने पानी यहाँ बन्द रहेछ।
ए
यो धारा नि डिस्कनेक्ट भएको रहेछ। लामो समयसम्म यो खानेपानी यहाँ उपलब्ध भएको ठाउँ हो यो। यो चाहिँ पहिले बिपीबाट खानेपानी यहाँ सप्लाई भएको रहेछ। अहिले बिपीमै खानेपानीको अभावको कारण यो पानी यहाँ डिस्कनेक्टेड भएको रहेछ। त्यसै कारणले यो पानी सञ्चालन गर्नको लागि चाहिँ यहाँको हाम्रो दाजुले यहाँ आग्रह गर्नुभएको रहेछ। अनि त्यस कारणले आज हामी चाहिँ यहाँ हेर्न आएको फिल्डमा एकदम सत्य यथार्थ विषय रहेछ। अब यहाँ धेरै ठाउँबाट व्यक्तिहरू आउनुहुन्छ नि त। यहाँ अब यो पिपलको रुख छ, बस्न पनि धेरै राम्रो छ।
हो, पिपलको बोट पनि छ। हजुर, मन्दिर छ।
यहाँ अब शिवजीको मन्दिर छ होइन, मन्दिर छ होइन, बस्नको लागि हेर्नको लागि घोपा क्याम्पमा कोही बिरामी भित्र बिरामी रुङ्न आउने मान्छेहरू भित्र बस्दा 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 दिक्क लागेर आउनुहुन्छ। कोही अब यहाँ हाम्रो सफारी चालक, हाम्रो गुरुहरू, टेम्पू चलाउने गुरुहरू, बाटो हिँड्ने व्यक्तिहरू आउनुहुन्छ। यहाँ परतिर फेरि त्यो चाहिँ एउटा जिम गर्ने जस्तो ठाउँहरू छ अथवा बच्चा बच्ची खेल्ने ठाउँ जस्तो पनि छ। पिउने पानी छैन, यहाँ कहीँ पनि धारा छैन।
हो,
त्यसै कारणले यो सार्वजनिक धाराको लागि चाहिँ हाम्रो मेयरज्यू, नगर प्रमुखज्यूसँग चाहिँ कुरा गर्नुभएको छ उहाँहरूले। अनि फिल्डमा के रहेछ कसो रहेछ भनेर हामी चाहिँ अहिले हाम्रो अध्यक्षज्यू यहाँ दिनेश लाम्तावाज्यू अनि हामी यहाँ चाहिँ आएको छ सर उहाँहरूसँग।
ए फिल्डमा दिनेश सर हो, खानेपानीबाट सुपरभाइजर पनि आउनुभएको रहेछ होइन?
सर यो खानेपानीबाट सुपरभाइजर हाम्रो केस सर पनि अहिले आउनुभयो।
हजुर।
अब यो चाँडोभन्दा चाँडो तत्कालै यो काम लगभग लगभग आज दिनभरिमा भएन भने पनि भोलिसम्ममा चाहिँ यो पानी सञ्चालन गर्ने अहिले हाम्रो छलफल भइसकेको छ।
ए छलफल भइसकेको छ भनेपछि अब काम सुरु हुन्छ, बन्छ, अब तत्काल हुन्छ है।
छलफल अहिले भरिसक तत्कालै काम सुरु हुन्छ। किनभने नगर प्रमुखज्यूले पनि चाँडोभन्दा चाँडो त्यो पानी सञ्चालनमा ल्याइदिनु, चाँडोभन्दा चाँडो त्यो पानी चाहिँ सेवा सुविधा उपलब्ध गराउनु भन्नुभएको छ नगर प्रमुखज्यूले पनि।
हजुर,
अनि हामी दिनेश सर हाम्रो अध्यक्षज्यू र म आउँदाखेरि पनि अब हो रहेछ, यहाँ समस्या पनि रहेछ।
यहाँ अवलोकन गर्नुभयो, साँच्चीकै हो रहेछ होइन?
हो, अवलोकन गर्दाखेरि यथार्थ विषय रहेछ। र हाम्रो अध्यक्षज्यूले सुपरभाइजर सरलाई फोन गर्नुभयो, खानेपानीको हाम्रो तेज सरलाई, उहाँ पनि आइसक्नुभयो। अब चाँडोभन्दा चाँडो यो इस्टामेट गरेर पाइपहरू लिएर आएर सबै कामहरू आज नै भरिसक पूर्ण रूपमा सफल हुन्छ। आज भएन भने भोलि दिनभरिमा चाहिँ पानी सञ्चालन हुन्छ सर।
हस्, धन्यवाद जानकारीको लागि सर।
हवस् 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 सर।
यहाँबाट सट्टै यस्तो ल्याएर के यसो गरेर नि यतापट्टि यहाँ पाइप छ क्या अर्को हाम्रो।
ल दर्शक महानुभावहरू, यहाँनिर एडिबीको पानी छ भन्ने कुरा छ।
यो हाम्रो गाउँकोले उठाएर यस्तो गरेर लगेको। यो पाइप नै अलिकति त्यो त गइ नै हाल्छ है।
हजुर
यो पाइप नै अब यता यताबाट खनेर लगेको न, यो पाइप त लामो छ, यो ऊ तलसम्म लगाएको छु कि।
हजुर हजुर,
यो पाइप नै सर्ट यता लाउनु सकिहाल्नु है।
योबाट लाउनु पर्छ,
हजुर हजुर अध्यक्षज्यू नमस्कार हजुर।
टेक्निकल कुराहरू त्यसो मैले बोलाएको छु, त्यहाँबाट हेरेर अब त्यहाँबाट यसमा लाउनु होइन दाजु,
म एकछिनमा कल गर्छु है हजुर अध्यक्षज्यू है।
यसैमा यसैमा
यसमा लाउनु पऱ्यो नि। त्यहाँबाट यता यहाँ लाउन मिल्दैन होला है, अन्त टेक्निकल कुराहरू यहाँबाट यो पाइप
कहाँबाट चाहिँ कहाँबाट? अनि यही पाइपबाट लाउने भन्दैछु त मैले।
यहाँबाट यहीँ लाउने त हो, अनि घुमाउने त होइन नि।
होइन घुमाउनु पऱ्यो कसरी त घुम्नु त पऱ्यो नि त। अनि त्यहाँको पानी त पाइप त त्यहाँ पाइप छैन नि त, त्यहाँबाट यस्तो ल्याएर यस्तो ल्याउनु पऱ्यो।
यो डिलबाट ल्याउनु पर्ने रहेछ हौ,
यहाँबाट ल्याउँदा यहीँबाट
यो बिचबाट के यसो ल्याउनु,
यो बिचबाट
यहाँ ल्याउँदा कसो होला?
कहाँबाट
यहीँबाट यहाँ ल्याउँदा
पानी चाहिँ कहाँबाट ल्याउने? पानीको पाइप चाहिएन अगाडि, सबभन्दा अगाडि पानी छैन यता, यता पानी सोकिहाल्छ नि कुरो।
यहाँ छ नि यो पाइप। ए ए पाइप छैन
ब्रिटिसको पानी हो के,
पानी फेरि उता उता रहेछ।
ए
यो एडिबी पानी चाहिँ यहाँबाट सर छेउछाउपट्टि लग्यो, त्यहाँबाट सर छिराइदियो त्यहाँ
ल
यो काटेर लानु पर्छ सर, यहाँ पानी खोलेर यो डिल काटेर सबै यहाँबाट काट्ने,
गएको। त्यहाँभित्र त्यहाँबाट छिराइदिने।
यहाँबाट छिराएर यहाँबाट छिराएर दुईवटा पाइप सबै यसरी लानुपर्छ। यो चाहिँ सम्भव छ, नभए त्यो अब त्यहाँ त सम्भवै भएन हो।
त्यही हो, त्यो हुँदैन त्यो।
यहाँबाट यसरी लानुपर्छ
यहाँ दुलो बनाउनु न, यो दुलो छँदैछ होइन?
ए हो, यहाँ धुलो रहेछ।
यहाँबाट यो वालमा त्यो छ नि लामो।
यहाँबाट सर्टै लग्यो, त्यहाँ लग्यो, त्यहाँ जोड्नु।
हो, त्यहाँ जोड्ने हो, वाल वालबाट लगे पनि भयो।
अब यसको लागि मैले अस्ति हामीले कुरा गरिरहँदाखेरि नगर प्रमुखले त्यो एस्टिमेट गर्नु भनेर भन्नुभएको थियो।
यसको लागि खास इन्स्ट्रुमेन्ट गर्नु पर्दैन।
होइन होइन, एउटा पाइप चाहियो नि त, पाइप
पाइप त यही खनेर ऊ त्यो निकालेर परसम्म छ पाइप,
त्यो पाइप चाहिँ तपाईँले अब निकालिदिने, त्यही यही लाउने भनेर।
यही निकालेर लगेनु हुन्छ भनेर खोजेको मान्छे के हुनेको लागि चाहिँ है। अब नहुने अनि यो स्ल्याबको एउटा है, यो पानी पुरा माथि आउँछ यहाँ त। मान्छेहरू यताबाट हिँड्छ कि डर लाग्छ छिरिहाल्यो भने।
हजुर हजुर हो त, फेरि
ए बर्खामा यो पानी माथि आउँछ
पानी यो बर्खामा त अलिकति मात्रै पानी पर्नुपर्छ यहाँ त। म तपाईँलाई बोलाउँछु, हेर्नु भएको छैन कस्तो डेन्जर हुन्छ पानी। अनि तपाईँलाई मैले मेयरलाई के भनेको भने अर्को भाइले माथि अब तपाईँलाई जुन चाहिँ अहिले बेसारी छ नि, अब तपाईँलाई त्यहाँ एउटा म यस्तो त टेक्निकल काम गर्छु के, म आफै पनि गर्छु, किनभने म रोड लाइनमा झन्डै 9-10 वर्ष काम गरेको छु क्या।
होइन हो, हजुर
कसरी गर्ने के गर्ने कताबाट गर्ने त्यो आउँछ कि मैले त्यो दिमाग अलिअलि छ टेक्निकल काम है। अब यो पानी यहाँ माथि नखन्दाखेरि त्यहाँ माथि तपाईँको बेसारी छ नि, यो साइडबाट यस्तो यहाँ यो बिपीलाई यहाँ उयो गरेको क्या, पानी पुरा आउँछ नि होइन, पानी आएर यहाँ
हजुर हजुर
ल दर्शक महानुभावहरू, यहाँनिर पाइपको चाहिँ व्यवस्थापन गर्ने कुराहरू चाहिँ यहाँनिर हाम्रो सरहरूले देखाइरहनु भएको छ।
यहाँ माथि पानी यही छिर्छ क्या, उता बिपीमा जाँदैन पानी के।
पानी कसरी लाने भन्ने कुरो चाहिँ हुँदैछ।
हो त्यस्तै चाहिँ त्यहाँ बनाउनुपर्छ। मैले यो खालको भनेको त्यहाँ चाहिँ अब रोड काटेर अब यस्तो डिजाइनको यही खालको है।
माथि।
अब त्यहाँ कसरी बनाउनुपर्छ भने यहाँ हेर्नु, म तपाईँलाई देखाउँछु, यहाँ आउनु।
हजुर
त्यो हाम्रो तपाईँहरू अहिले जुन चाहिँ ग्रिन टी खाँदैन हो, त्यो नाला त्यो डिप छ कि, यो नाला गहिरो छ कि, त्यो नाला चाहिँ कसो गर्नुपर्छ भने नि यस्तो लगाएर नि यसरी फर्के पारेर हाल्नुपर्छ।
हजुर हो दिक्छ दिक्छ।
यसरी के छ भने नि यस्तो फर्के प्याक बनाउनु ओह्रालो बनाएर है।
हजुर
त्यो यो गहिरो छ क्या त्यहाँ, गहिरो नभएको भए चाहिँ पर बनाइनु हुन्थ्यो, अझ पर जति बनायो उति माथिबाट पानी त्यहाँ नै झर्थ्यो, यता आउँदैन थियो कि।
हजुर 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 बुझेँ बुझेँ।
बुझ्नु हुँदैछ मैले भनेको? अब त्यहाँ चाहिँ गहिरो छ, गहिरो सट्ट आएर यहाँ लगायो भने नि त्यहाँको पानी जानु त पानी सबै आउँछ, यता यता पानी झर्दै झर्दैन क्या, झर्दै झर्दैन पानी।
झन् यतै सबै यहाँनिर त्यसो बनाउनु पर्छ है। हुन्छ, अब अहिले चाहिँ के गर्नु पर्छ इमिडिएटली?
अहिले चाहिँ पानी खुवाउनु सबभन्दा अगाडि
यो पानी चाहिँ अब अस्ति नगर प्रमुखले भनि पनि सक्नु भएको छ, भनिसक्नु भएको छ, त्यो एस्टिमेट पनि गइसकेको छ।
भनेको छु।
र त्यो आज टेक्निकल मान्छे मैले अहिले बोलाइरहेको छु, उहाँलाई देखाएर।
ल म फेरि भोलि मुक्तिनाथ जान्छु बिहानै, भोलि बिहानै बहिनीहरू आउनु भएको थियो बाहिरबाट,
ए हजुर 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 हजुर। र मिन दाजु, म अब अहिले टेक्निकल मान्छे आउनुहुन्छ, एकछिन आइपुग्यो भने तपाईँसँग समाधान गर्नु पाएँ राम्रो हुन्थ्यो।
त्यही भएर तपाईँलाई त्यही भएर मैले चाहिँ यो देखाएको अहिले जस्तो यति नै गर्नुपर्ने यहाँ
हजुर
ए त्यसो फोन गर्नु नि त दिउँसो।
त्यो होइन, त्यो त आउँदैछ आउँछ तर
तर यहाँ पनि अलिकति हेर्दा चाहिँ सामान्य काम हो, हेर्दा चाहिँ केही होइन, धेरै काम यहाँ अलिकति हेर्नु पनि पर्छ यो।
निकै छ।
होइन। छेउछाउपट्टि एउटा
अनि यदि पछिबाट के कङ्क्रिट ढलाइ गर्नु के गर्नु, यो तोडेको ठाउँमा यत्तिकै छोड्नु पर्ने।
यो नि तोड्ने होइन कि, यसलाई पाइप लाइनबाट नि छेउपट्टि यही पाइप लाइनबाट नि
यहीँबाट
माथिबाटै
पुऱ्याएर अनि काठी लगाएर ठ्याक्कै पकाइदिनु
यहीँबाट गाडी लगाउनु।
माथिबाटै
त्यो ओपन भयो भने प्रब्लम हुन्छ। यो हामीले अलिकति उठाउँदैछु, यो पानी नि यताबाट सबै छिर्छ पानी, यो पानी अलिकति माथि उठाउनु खोज्छु त्यसलाई
यहाँ सुन्नु सर, यहाँ सुन्नु, त्यसो भए नि यो मैले भन्ने हुँदा यताबाट भने
खेमजी,
नखोल्नु नखोल्नु,
नखोल्ने भने यताबाट चाहिँ जानु भित्रबाट
खेमजी नमस्कार, नमस्कार भन्नु।
भित्रबाट नखोल्नु, भित्रबाट काम गर्नु यताउति बडा कुरा गर्नु अप्ठ्यारो हुन्छ कि, यही बाहिर यसरी यहीँ नै।
किन? ए
त्यही भएर आफूले यहाँको मान्छेलाई चाहियो पानी, यहाँको मान्छेले बचाउस गर्दैन क्या।
ए दुईजनाको ल ल अहिले
ठिकै छ।
अनि यसलाई चाहिँ अलिकति उचाल्नु पर्छ, यसलाई चाहिँ यति उचाल्यो भने पाइप उताबाट आएको पानी नि यता छिर्दैन, यता बाहिर निस्किन्छ क्या।
एकछिनमा ल दिल्ली र तिम्रो होइन खेमको। ल
ए हो, ठिक छ, ठिक छ, ठिक छ।
ल ल ल ल ल अहिले ल दुर्गाजी एकछिन बस्नु, मिन्दाजी आउँदै।
यहाँ पानी हेर्नु पानी के अरे
हजुर भन्नु त, भन्नु त।
यो त नि हामी 50 60 70 वर्ष जति भइसक्यो पानी, यो पाइप
अब गाडी त होइन, त्यो पाँचजनामा त फेरि
यो चाहिँ खास के भएर बन्द
यो पानी
होइन? यो
कहाँ यहाँ ग्रिन टीमा
यो पानी होइन, यो पानी एडिबीको पानी हो। यो चाहिँ हालौँ न अब भन्दैछु मैले।
होइन, पहिले चाहिँ किन बन्द भयो? पहिले त
यो चाहिँ पहिला ब्रिटिस क्याम्पको पानी हो,
पहिले पानी थियो कि हामीले यहाँ हेर्दाखेरि।
70 वर्ष अगाडि थियो पानी भन्दैछु त यहाँ।
दुईचोटि अनि फेरि नआउनु भने त्यहाँ के भयो भने फेरि
पुरानो
70 वर्ष अगाडि थियो पानी भन्दैछु।
नवीनलाई सोध्नु।
हामी जन्मिनुभन्दा आज 56 वर्ष त मै पुगिसकेँ।
नवीन
म जन्मिनुभन्दा अगाडि ऊ पर थियो, उयो हालेको ट्याङ्की छ नि परको, त्यो ट्याङ्कीबाट यहाँ पानी थियो।
ए
यहाँको चाहिँ पानी चाहिँ एकदमै फिल्टर पानी फेरि पहिलाको।
नवीनजी न
यहाँ जति बाहिर यो धरान यहाँ सेवामा बस्ने भने पहिला ब्रिटिस क्याम्पमा ठुलो ठुलो पोस्टमा काम गर्थ्यो कि, अनि उनीहरूले त्यतिखेर
होइन, त्यो सरी मैले मिस्टेक उता गरेको त्यता गएछ ल, सरी।
अनि अहिले चाहिँ त्यो पानी काटिदिएको छ र कि?
निकालेको पानी।
ए हो, अब भोलिको लागि चाहिँ आज कति 27 होइन
पानी काटेको पनि छैन, अब अहिले बिपीलाई नै पुग्दैन पानी। त्यही भएर बरौन्दा यहाँ मान्छे बस्छ के, बस्नु आउँदा उनीहरू बिजोग हुन्छ कि। मैले अस्ति
ठिक हो सर, ठिक हो, ठिक
26।
भने अर्को भाइलाई मैले यस्तो यस्तो छ भन्दा हुन्छ दाइ भने,
हो।
भोलिको कार्यक्रमको लागि चाहिँ विनोद अहिले भने दिउँसो हामीले भेला
उसलाई पनि राम्रो थाहा छ नि।
होइन, त्यो बन्द गर्ने खोल्ने सिस्टम बनाइदियो, यहाँ बस्ने मान्छेले खाने एकदम राम्रो, एकदम राम्रो कुरा।
भएर गर्नुपर्छ है। बाढीसँग भन्नु पनि पर्यो, एकछिन भन्नु पनि पर्छ आज।
यहाँ त पहिला त ऊ हलको भाइले पनि आउँथ्यो पानी ताप्नु, उनीहरू सानो थियो, उनीहरू त पुरो दाजु उसको दाजु र म त एकदम क्लास फ्रेन्ड हुन्छ।
ल तिम्रो ल
यहाँ जहिले आउँछ भाइ नै हुन्छ बिचरा। अब नचाहिँदो कुरो गरिँदैन, चाहिँदो कुरो सपोर्ट गर्नु पऱ्यो, त्यति नै हो।
होइन, सपोर्ट गर्नुपर्छ, होइन हो, चाहिने कुरामा सपोर्ट गर्नुपर्छ।
चाहिँदो कुरो सपोर्ट गर्नु पऱ्यो। अनि पर चाहिँ क्यामेरा स्यामेरा सबै लगिसक्यो अरे, जडान पनि भयो अरे, यस भयो, राम्रो भयो।
हजुर हजुर हजुर। अब यहाँ यति यो चाहिँ गरिहाल्नुपर्छ भन्ने छ।
यति एउटा मात्रै गरे स्टार्टिङ चाहिँ जान्छ नि।
हजुर हजुर कति लाग्छ? हस् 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 भोकल त्यस्तै भइगयो ल एकछिन।
यो पहिला ब्रिटिसको पानी थियो कि, अब ब्रिटिसलाई हुँदा त दिन्थ्यो नै। अब बिपीले आएपछि कता अब यत्रो सानोलाई राखेको इन्स्ट्रुमेन्ट अब ठुलो बनाए त पुग्दैन उनीहरूलाई पानी।
अहिले फोन गर्नु, एक मिनट इन्जिनियर खाना त खानु नि, खाना खाएर एकछिन त्यहाँ एउटा सानो
होइन
अनि